मलाई आज पनि के लागिरहेछ भने मेरा छोरी, ज्वाइँ, नाति कोही गएका छन् आउँछ भन्ने मात्रै छ। त्यस कारणले मलाई यो कुरा म यहाँले नबोलाउनुहोस्।
भयो।
त्यसो भएको हुनाले म यति मात्रै भन्छु, म अलि भावनामा बकेँ होइन, म भावनामा बकेँ, म तपाईँहरूको परिवार हुँ।
सबको पहिचान यो गर्न गाह्रो छ भने आज।
मैले बारम्बार भनेको छु साथीहरू, मेरो गोठ रित्तिएको छ। त्यो गोठ रित्तिएको बेलामा मैले मेरो घरमा मेरो परिवारको हालत गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ के छ अवस्था।
2 दिन भयो।
त्यो घर परिवारमा गार्जनको हैसियतले मैले सम्हाल्ने दायित्व होइन। म राज्यसँग के पाउँछ के पाउँदैन भनेर खोजी हिँडौँ कि पहिले मेरो परिवार सम्हालौँ? यो एयरलाइन्सको अपराध हो। तपाईँ एउटा सामान्य नाङ्गो आँखाले देख्दा पनि तपाईँ हामीले लेखेको समाचार होइन, बिग्रेको जहाज बनाउन लाँदा भएको दुर्घटना, यसको भाष्य के हो, यसको परिभाषा के हो? तपाईँको बिग्रेको जहाजमा मान्छे किन चढाउनु भयो, किन लानुभयो, मार्न लानुभएको हो? मेरो ज्वाइँ एयरलाइन्स मनुराज शर्मा, उहाँ त्यो एयरलाइन्सको IT officer हो होइन।
हजुर, नाम? ए ठुलो मान्छे।
अब स्वाभाविक रूपमा हामीलाई चाहिँ के लागेको
हजुर
भने सबै संस्थाको एउटा नियम हुन्छ, वर्षको अन्त्यतिर आफ्ना परिवारका सदस्यहरूलाई यसो घुमाउँ ल्याउँ, वर्ष दिनभरि दुःख गरेका छन् भन्ने मान्यतामा एयरलाइन्सले गर्यो होला। पोजिटिभ ढङ्गले सोच्दाखेरि त्यो ठिक हो।
बिग्रेको जहाजमा घुमाउन लग्यो।
घुमाउन लग्न बिग्रेकै जहाजमा भए पनि एउटा सहानुभूति देखायो होला मानुषिक रूपलाई भन्ने हामीले सोचेको। अब पछि समाचारमा आएपछि नै थाहा पायौँ हामीले बिग्रेको जहाज। त्योभन्दा अगाडि त हामीलाई जहाज बिग्रेको भन्ने त थिएन।
थिएन।
लग्यो होला, लानलाई खोज्यो होला, त्यसमा मेरो छोरीले ज्वाइँले चाहिँ घुमाएर ल्याउँछु, यही म गाउँ पोखरा जो बच्चालाई पनि म लान्छु भन्ने कुरा भयो होला। तर हामीलाई त्यति भएपछि त्यति सहानुभूति एयरलाइन्सप्रति हुँदाहुँदै पनि शङ्का चाहिँ कहाँबाट उत्पन्न भयो भने आज 4 दिन भयो परिवारका सदस्यहरू मरेका छन्, बाँचेको एयरलाइन्सको हाकिम गएर तपाईँहरूप्रति समवेदना छ भनेर भन्न आउँदैन क्या घरमा। मसँग अहिले पनि रेकर्ड छ, म अहिले तपाईँहरूलाई भन्न चाहन्न, समय आयो भने म देखाउन सक्छु। बिचौलियाहरू प्रयोग गरिएको छ
यो केस मिलाउनलाई
यो विभिन्न हिसाब किताबले, मसँग छ प्रमाण हो। आवश्यकता पर्यो सम्बन्धित निकायसँग निरूपण गर्नुपर्ने विषय भयो भने
भनेपछि एयरलाइन्स कम्पनीले तपाईँको भनाइअनुसार एयरलाइन्स कम्पनीले यो केसलाई मिलाउनलाई तपाईँहरू माझ बिचौलिया पठाइरहेको छ।
बिचौलियाहरूको प्रयोग गरिएको छ। त्यो म प्रमाण दिन सक्छु, मसँग मेरो मोबाइलमा सुरक्षित छ।
यो सत्य
मैले यो आक्रोशमा मात्रै बोलिरहेको छैन।
प्रमाण देखाउनुहोस्।
त्यस्तो खालको हामी के चाहन्छौँ भने सम्बन्धित एयरलाइन्सको जिम्मेवार मान्छेले आएर हाम्रो घरमा सहानुभूति व्यक्त गरेर तपाईँहरूप्रति समवेदना छ, हामीले गरेको घटना होइन, भवितव्य हो, यस्तै हुन्छ, अब धैर्य धारण गर्नुहोस्, अब तपाईँले अलि मनदरो बनाउनुपर्छ, परिवार सम्हाल्नुहोस् भन्नु होला भनेर हामी 4 दिनसम्म आशा गरेर बसिरहेको। हाम्रो कुरा के हो भने जस्तो राज्यले नियमित रूपबाट पाउने जुन कुरा छ त्यो त हामी पाइहाल्छौँ, नपाउने कुरा भएन। तर जुन संस्थाले कार्यक्षेत्रमा जुन बेलामा चाहिँ काममा गएको बेलामा, गाममा गएको बेलामा ऊ त्यो दुर्घटनामा परिसकेपछि विशेष व्यवस्था गर्नुपर्छ पर्दैन? हामी शोकमै थियौँ, घरमा सुतिरहेका थियौँ, हामीलाई थाहा थिएन। यहाँ साथीहरू आक्रोशित हुनुभएको रहेछ, आन्दोलित हुनुभएको रहेछ, अरू पीडित परिवारका साथीहरू हुनुभएको रहेछ। अनि त्यसपछिबाट हामीले पनि जानकारी पायौँ। हामीलाई के थाहा भयो भने आज 11 बजी चाहिँ हामीलाई बोलाएको छ, त्यहाँ बसेर छलफल गरौँ, बादे बादे जायते तत्त्वबोध भन्छ, छलफलबाटै कुनै निष्कर्ष निस्किन्छ भनेपछि म आफू पीडित हुँदाहुँदै पनि म आफै किन नजाने, म आफू समाजको अगुवा पनि हुँ, त्यो हिसाबले म आफै फेस गर्छु भनेर म आज यहाँ आएँ। म 11 बजी यहाँ आएँ। मैले आएर चाहिँ जब कसैले रेस्पोन्स गरेन, गृह मन्त्रालयको प्रवक्ता डिआइजी कार्कीजीलाई मैले फोन गरेँ। यहाँबाट उहाँले फोन उठाउनु भयो। उठाएपछि मैले कुरा गर्दाखेरि सुरुमा त उहाँले अर्कै ढङ्गले कुरा गर्नुभयो, त्यसपछि म यो हो भनिसकेपछि उहाँले अलिकति नरम हिसाबले कुरा गर्नुभयो। अब स्वाभाविक रूपमा म पीडित छु, अब तपाईँहरूसँगै म कतिपय कुरा आक्रोशित बन्न सक्छु होला, किनभने तपाईँको परिवारको मान्छे पीडित भएको छ, यति कुरा तपाईँहरूले बुझ्नुपर्छ। म मिडियासँग, मेरो जिन्दगी मिडियाबाट, यही क्यामेराबाट, यही कलमबाट बाँचेको मान्छे हुँ। मेरो अर्को पेसा व्यवसाय केही छैन। पछिल्लो कालखण्डमा कहीँ कतै राजनीतिमा जोडिएँ होला, तर आजको डेटमा पनि म मिडिया एउटा अनलाइनको सम्पादक भएर काम गरिरहेको छु। म मिडियासँगै जोडिएको मान्छे, त्यसैले म तपाईँहरूको परिवारभित्रको मान्छे भनेर मैले भन्न खोजेँ।
अनि तपाईँ किन चुप्प लाएर बस्नु भएको त?
अनि अब स्वाभाविक रूपमा अब यो प्रश्न चाहिँ अलि यो पीडाको बेलामा सान्दर्भिक होइन कि जस्तो लाग्छ साथी।
केही आवाज निकाल्नुहुन्न?
म पनि पत्रकारितामा छु, म चुप लाएर बसेको छुइनँ।
अब जस्तो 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 हजुर सर, जस्तो अब आज
मेरो गोठ रित्तिएको छ, त्यो गोठ रित्तिएको बेलामा मैले मेरो घरमा मेरो परिवारको हालत गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ के छ अवस्था।
2 दिन भयो।
त्यो घर परिवारमा गार्जनको हैसियतले मैले सम्हाल्ने दायित्व होइन। म राज्यसँग के पाउँछ के पाउँदैन भनेर खोजी हिँडौँ कि पहिले मेरो परिवार सम्हालौँ? म त्यस हिसाब किताबले जब आवश्यकता पऱ्यो म आएको छु। अब यो हिसाबले अब रहेको कुरा तपाईँको पछिल्लो प्रश्न मैले सम्झिरहेको छु।
हजुर, अहिले चाहिँ
तपाईँको पछिल्लो प्रश्नको कुरामा मैले अघि नै भने हामीलाई बोलाइयो भनेर हामी आयौँ। राज्य यति गैर जिम्मेवार छ, मैले गृहमन्त्रीसँग गफ गर्न नपाउने? उहाँले त हामीले चाहेको कुरा केही थिएन। ए तपाईँ पीडित हुनुहुन्छ, हामीले यो बाध्यताले यो काम गर्न सकेका छैनौँ, हामी लागिरहेका छौँ भन्यो भने पनि मलाई सहानुभूति हुन्छ। त्यति पनि भन्न नसक्ने? मैले राज्यको मान्छे भेट्न नआउने, मसित सहानुभूति व्यक्त गर्नु पर्दैन? यो हिसाब किताबले यो कुरा गर्ने हो भने मलाई लाग्छ चाहिँ अब लड्नुपर्ने बेला आयो, तपाईँहरूको साथ र सहयोग मलाई चाहिएको छ। यो चाहिँ मैले महसुस गरेको छु। हिजो के गरेँ गरिनँ, मैले भने जस्तो तपाईँको प्रश्न जस्तो मैले के गरेँ गरिनँ भन्ने कुरा चाहिँ होइन। अब म लड्न तयार छु, राज्यसँग लडेर मेरो हकलाई स्थापित गर्ने कुरामा तयार छु। तपाईँहरूले मलाई साथ दिनु। हामीसँग कसैसँग भेट छैन, म फगत तपाईँहरूसँग कुरा गरिरहेको छु।
राज्यका जिम्मेवार निकायसँग तपाईँहरूको भेटघाट छैन, उहाँहरू केही पनि भन्नुभएको छैन।
कसैको भेटघाट छैन, कसैको भेटघाट छैन। केही साथीहरूले हिजो यहाँ बसेर उपलब्ध साथीहरू बसेर चाहिँ केही सल्लाह गर्नुभएछ। त्यसपछि नागरिक उड्डयन प्राधिकरणका मान्छे र यो मन्त्री बद्री पाण्डे सहितको केही सरसल्लाह भएर आज 2 बजेभित्र यसलाई सेटलमेन्ट गरिसक्ने है भन्ने एउटा सल्लाह भएको रहेछ होइन। त्यो उहाँहरूसँग भएको सल्लाहलाई मेरै पनि सल्लाह भन्छु म, किनभने म त्यो उहाँबाट एक्लिने कुरा हुँदैन होइन। तर मसँग व्यक्तिगत कुरा भन्नुहुन्छ भने कुनै पनि राज्यका मान्छेले समन्वय पनि गरेको छैन। अब हुन त सबै पीडित हुनुहुन्छ, आज हवाईजहाज काण्डमा मात्रै पीडित भएकोलाई स्मरण नगरौँ, केही दिन अगाडि बस दुर्घटनामा भएका पनि पीडित नै हुनुहुन्छ। म चाहिँ धेरै पीडित भएँ भन्ने मलाई लाग्दैन होइन, म पनि पीडित छु, सबै पीडित हुनुहुन्छ। तर पीडितलाई सहानुभूतिको शब्दले पनि उसको पीडामा मलम पट्टी गर्नुपर्ने कुरामा पनि राज्य किन चुकेको, मेरो यति मात्रै कुरा हो। हामीलाई भोलि इन्सुरेन्स के हुन्छ, सुविधा के हुन्छ, त्यो राज्यसँग भोलि लडौँला, त्यो मेरो अधिकारको कुरा हो, नागरिकको हैसियतले म लडेर लिन्छु। तर आज 4 दिन भइसक्यो, भोलि 5 दिन हुन्छ, मेरो त्यही यहाँ लास रहेको अवस्थाले परिवारमा अहिले पनि आज भयो भोलि बिर्सिन्छ, पछि भयो पर्सि बिर्सिन्छ, त्यो अवस्था पनि यस्तो सिर्जना भइरहेको स्थिति छ। त्यो कुरो चाहिँ राज्य निरीह छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। म लोकतन्त्रमा विश्वास गर्छु, गणतन्त्रमा विश्वास गर्छु र म विधिको शासनमा पनि विश्वास गर्ने हुनाले राज्यले नियमन गरेको नियमबाट प्राप्त गर्ने सेवा सुविधाबाट मलाई कसैले वञ्चित गर्न सक्दैन, म लडेर लिन सक्छु। त्यस कारणले मैले अहिले त्यो सेवा सुविधा शर्तको बारेमा सोचिरहनु जरुरी छैन। मेरो पहिलो दायित्व मेरो परिवार सम्हाल्ने हो। अहिले विक्षिप्त भएको मेरो परिवारलाई मैले सम्हाल्न सकेँ भने म भोलि मेरो आफ्नो परिवार अझ पनि सजिलो ढङ्गले चलाउन सक्छु। मलाई अहिले त्यो पैसा कसले कति दिन्छ, कसले किन सहानुभूति दिन्छ, त्यसको पछाडि मेरो छैन। मलाई यति मात्रै हो, तपाईँहरूले सहानुभूति गर्छ, तपाईँप्रति, तपाईँ यो घटनाप्रति तपाईँ सहानुभूति छ, संवेदना छ, पनि किन भन्नलाई तपाईँ यति कन्जुसाइ गरिरहनु भएको छ?
राज्यले कन्जुसाइ गरिरहेछ।
राज्यले किन कन्जुसाइ गरिरहेको छ? म तपाईँलाई अर्को पनि एउटा उदाहरण दिन्छु। म मेरो पेसा र सेवाप्रति पनि मलाई चाहिँ गुनासो छ। म 3 महिना अगाडि नेपाल पत्रकार महासङ्घको केन्द्रीय महाधिवेशनबाट प्रेस स्वतन्त्रता सेनानी घोषणा भएको व्यक्ति हुँ, तर आज पत्रकार महासङ्घ कहाँ छ भनेर खोज्नुपर्ने स्थिति मेरो अवस्था छ। मैले यो एकदम जोरदार ढङ्गले किन उठाएको भने त्यो मेरो पत्रकार परिवार मलाई हिजो किन प्रेस स्वतन्त्रता सेनानी घोषणा गरियो, मेरो के योगदान थियो भन्ने हिसाबले गरियो होला। तर आज त्यो परिवारभित्रको मान्छे पीडित भएको अवस्थामा मैले विज्ञप्ति खोजेको होइन। त्यो पनि अहिले यो स्थिति पैदा हुँदा मेरो सब मैले मेरा केटाकेटीको सब लिएर मेरो चाहिँ परम्परा अनुसारको चाहिँ काजक्रिया गराउने जुन अवसरबाट दिनदिनै तपाईँ भन्नुहोस् त बढी डिस्कम्पोज हुँदै गइरहेको अवस्था होला। भोलि के हुन्छ त्यो अवस्था? आज 4 दिन भयो, भोलि 5 दिन हुन्छ। त्यसैले राज्य मात्रै होइन, सम्बन्धित निकायहरू जो जो छन् तत्त निकायहरू कोही पनि जिम्मेवार देखिँदैनन् क्या। यो पीडा भएपछि म बारम्बार कसै मान्छेले भनेको सुन्थेँ, 3 करोड 3 करोड भन्थे क्या मान्छेले। मैले आज महसुस गरेको छु 3 करोड नेपाली जनताको सहानुभूति म प्रति छ, तर राज्य र सम्बन्धित निकायका मान्छेहरू जिम्मेवार देखिँदैनन् यो अवस्थामा। यो एयरलाइन्सको अपराध हो। तपाईँ एउटा सामान्य नाङ्गो आँखाले देख्दा पनि तपाईँ हामीले लेखेको समाचार होइन, बिग्रेको जहाज बनाउन लाँदा भएको दुर्घटना, यसको भाष्य के हो, यसको परिभाषा के हो? तपाईँको बिग्रेको जहाजमा मान्छे किन चढाउनु भयो, किन लानुभयो? मार्न लानुभएको हो। यो अपराध हो। यो तपाईँलाई क्रिमिनल कोर्टमा गएर न्याय पाउने, न्याय लिने अवस्था हो।
त्यसैले मैले जोरदार सँगले भनिरहेको छु नि कि म लडेर लिन्छु भनेर। कहीँ भएन भने न्यायालयबाट पनि न्याय निरूपण गराएर भए पनि म अधिकार लिएर छोड्छु। म अहिलेसम्म सङ्घर्षमा आएको मान्छे, अदालतसम्म जानु पर्यो भने अदालतको ढोका ढोकाउनु, किनभने अपराध भएको छ।
हजुर,
बिग्रेको जहाजमा चढाएर हाम्रा परिवारका मान्छे किन लगियो? बिग्रेको जहाज भनिसकेपछि जहाज बनाएर पो चढ्ने होला त। तपाईँ हामी सवारी साधन चढ्छौँ, हामी मोटरसाइकल चढ्छौँ, गाडी चढ्छौँ, जिप चढ्छौँ, कार चढ्छौँ। बिग्रियो भने पहिला ग्यारेजमा लगेर बनाउँछौँ अनि हिँडाउँछौँ नि। अनि बिग्रेको जहाज उडाएपछि के हुन्छ? त्यो दुर्घटना हुँदैन? मलाई आज पनि के लागिरहेछ भने मेरा छोरी, ज्वाइँ, नाति कोही गएका छन् आउँछ भन्ने मात्रै छ। त्यस कारणले मलाई यो कुरा म यहाँले नभुलाउनुहोस्। त्यसो भएको हुनाले म यति मात्रै भन्छु, म अलिक भावनामा बकेँ होइन, म भावनामा बकेँ। म तपाईँहरूको परिवार हो, मैले बारम्बार भनेको छु साथीहरू, म मिडिया परिवारको मान्छे हुँ, जिन्दगी मिडियामा बिताएको छु।
सबको पहिचान हेर्नुहोस्, लड्न गाह्रो छ भने तपाईँलाई
मलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस्, म लड्न तयार छु।
हाम्रो साथ छ एकदमै,
म जुनसुकै आन्दोलनमा सङ्घर्ष गरेर आएको मान्छे हुँ, खारिएको मान्छे हुँ, म लड्न तयार छु। त्यसका लागि तपाईँहरूको साथ सहयोग।
हाम्रै परिवारको।